स्वराष्ट्र र स्वधर्म जगाउने पुस्तक विज्ञानको नजरमा वेद र बाइबल खोजी खोजी पढौँ। धर्म परिवर्तन राष्ट्र विखण्डनको सूत्र हो।
तापले एक नम्बर वार्डमा चाहिँ नबस अन्त जाँचै गरेर बस। यो हाम्रो घर हो, एक नम्बर वार्ड हाम्रो घर हो, तेरो घर नि मेरो घर हो, मेरो घर तेरो घर हो। सिकाउँदैछ मलाई बोल्न?
सुन्नुहोस् न, यो भन्ने कुरा तपाईँहरूले कुनै कुरो उ नगर्नुहोस्, किन भन्दा यो
होइन होइन, हाम्रो यो समाजमा पाइँदैन, हाम्रो यो समाज
समाज तपाईँहरू समाधान नगर्नुहुन्छ भने हाम्रो जीवनको लागि त हो नि हामीले, होइन, हाम्रो जीवनको लागि हो क्या।
जी के जीवन भने
हाम्रो जीवन हामी बिमार हुन्छ, तपाईँहरूले कति
बिरामी हुन्छ, हस्पिटल किन खोलेको त्यसो भए?
हस्पिटल खोलेन, हस्पिटल हामी जाँदैनौँ नि त। हाम्रो ल हेर्नुहोस्, यस्तो यस्तो मान्छेले विश्वास हाम्रो जीवन कस्तो हो हामीलाई थाहा छ। तपाईँहरू चाहिँ हामी भिख माग्न गएको छैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यता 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 राख्नु पाइँदैन, त्यस्तो यहाँ नबस है। त सानोलाई बोलाएन, सानोको नम्बर छ भने
धर्म परिवर्तन सधैँ एकै प्रकारको रणनीतिबाट मात्र सम्भव हुँदैन। समय र परिस्थिति अनुसार परिमार्जन गर्दै नयाँ नयाँ तरिकाहरू अपनाउने गर्दछन्। कतिपय नेपालीहरू बाइबल र येशूलाई स्वीकार गरिसकेपछि सिन्दुर चुरा पोते लगाउन नपाइने, दशैं तिहार लोसार मनाउन नपाइने हो कि भन्ने शङ्काबाट पनि क्रिस्चियन बन्न हिचकिचाएको पाइन्छ। सोही परिस्थितिको फाइदा उठाउँदै क्रिस्चियनहरूले परम्परादेखि मानिएका कुराहरूलाई निरन्तरता दिँदै धर्मान्तरण गराउने नयाँ विधि अपनाएका छन्, जसको उदाहरणका लागि सच्चाई धर्म नामको इसाई समूहलाई लिन सकिन्छ। सच्चाई धर्म समूहका सदस्यहरू हेर्दा हिन्दूहरूकै भेषमा हुन्छन्। ब्रह्मा विष्णु महेश पनि मान्छन्, तर उनीहरूको पनि सृष्टिकर्ता येशू हो भनी भ्रम छर्छन्। एकैचोटि हिन्दुत्वबाट छुटाउन नसकिने भएपछि तथा नेपालीहरूको अज्ञानता र भोलाभालापनको फाइदा उठाउँदै छुट्टै खेती गर्नका लागि यस्तो रणनीति अपनाउन थालेका हुन्। बाइबल र येशू मान्नु पर्यो, अरू जे गरे पनि पाइने। यसबाट के बुझिन्छ भने उनीहरूलाई गुणात्मक होइन, सङ्ख्यात्मक क्रिस्चियनहरू चाहिएको छ। अब फेरि सवाल उठ्न सकिन्छ, यति धेरै सङ्ख्यामा क्रिस्चियन किन चाहिएको हो? पछिल्लो समय सच्चाई समूहले देशका विभिन्न ठाउँमा आफ्नो गतिविधिलाई हर हमेसाबाट फैलाउने कोसिस गर्दै आएको छ, जसको एउटा नमुना गोर्खामा भेटिएको छ। गोर्खा नगरपालिका वार्ड नम्बर 1 ताप्ले स्थित दलित बस्तीमा फैलिँदै गरेको क्रिस्चियनको सच्चाई समूह हिन्दू युवा संयोजन अभियान नेपाल र स्थानीयको सक्रियतामा रोक्न सफल भएको छ। करिब 40 दलित घर परिवार 3-4 महिनादेखि प्रत्येक साताको शनिबार चर्चमा जम्मा भई आफ्नो गतिविधि बढाइरहेको पाइएको थियो। पोखरा केन्द्र रहेको सच्चाईले केही तालिम प्राप्त कार्यकर्तालाई त्यस गाउँको एउटा दलित घरमा बसोबासको व्यवस्था मिलाई धर्म परिवर्तन गराउन सक्रिय रहेको पाइएको थियो। उक्त क्षेत्रमा हिन्दू युवा संयोजन अभियान नेपालले विगत वर्षदेखि नै स्वधर्म स्वराष्ट्र रक्षार्थ जनचेतना गतिविधि गर्दै आएकोले पनि समयमै धर्म परिवर्तनकारीलाई रोक्न सफल भएको हिन्दू युवा अभियन्ता रेशम भट्टले बताउनुभयो। विजय खनाल, जीवन कुँवर, प्रकाश खत्री, सुदीप पनेरू लगायत हिन्दू अभियन्ता र स्थानीय आमा समूहको सक्रियता र पहल कदमीले उक्त गाउँलाई धार्मिक पवित्रताबाट जोगाउन सफल भएको जानकारी प्राप्त भएको छ। धर्म परिवर्तन अत्यन्तै गलत र पुर्खाको अपमान रहेको साथै अशिक्षा र अज्ञानताले यसमा लागेको बताउँदै अब आइन्दा कहिल्यै पनि धर्म परिवर्तन नगर्ने र अरूलाई पनि यस्तै अनुसारको सल्लाह र जानकारी गराउने स्थानीय प्रकाश नेपालीले बताउनुभयो।
तिमीहरूको घरमा
मलाई अगाडि लिएर जान्छु है।
फाट्दिम,
आज यो लुगा चेतेपछि भोलि लाउने लुगा कुरो
फाट्दिम, सबै च्यात्या भनेर मलाई जिस्किया हो।
खायो भने भोलि के खानुपर्छ?
तपाईँको बुवालाई पनि देखाइदिउँ म।
त्यसै जेसुकै गर्नु त मलाई भएको कुरो कुट्नु आउने?
फाट्दिम। किन आज कुट्नु? के यो किन जुट्या तिमीहरू?
यहाँ यो धेरै टाढा पनि हुँदैन यो।
किन जुट्या त तिमीहरू?
यहाँ त हुँदैन। अब आउने आउने होइन, यो समात्दैन गर्न पाउँदैन तिमीहरूले।
किन भन्नु? तिम्रो हो यो
यहाँ त ओन्ली हिन्दू होला, हिन्दू हिन्दू मात्रै हो यहाँ।
बाबा हिन्दू
हिन्दू मात्रै हो यहाँ, क्रिस्चियन त हुने नै कोही पनि।
तिम्रो समाज
बुझ्दैन।
बुझेको छैनौ, हामीलाई सिकाउँछौ।
कस्तो भोटे नापिस त उषा यदि यसै भोटी त्यसै किन बाहिर जाने?
तपाईँ नबोल्नु, तपाईँ नबोल्नु, तपाईँ बाहिर जानु। यो धर्म त लिनै हुन्न, हिन्दू हो हिन्दू।
ल त मेरो बुढीलाई कुन धर्म लाग्छ लैजा
त्यो त तपाईँको कुरो, तर यो ताप्ले नगरपालिका एकमा चाहिँ यो राख्नु भएको धर्म।
होइन, कुन धर्म लाग्छ तपाईँ? मेरो मान्छे भन्दा कुन धर्म लाग्छ ल लैजा।
एउटै समाज
जोडी बाँध्नपट्टि
पैसाले बिक्नु भएको, पैसाले बिक्नु भएको, पैसाले बिक्नु भएको।
पैसाले कसले देखा हामीलाई पैसा हो भने, कसले देखा हामीलाई पैसा हो?
ठुलो कुरो नआउनु फेरि। यो धर्म लाएर के हुँदैछ? पैसाले बिकिरहनु भएको भने थाहा फेरि यहाँ।
प्रहरी आयो त्यही हो, आर्मी आयो त्यही हो, हामीले बुझेको कुरो मेरो आँगना राख्ने कुरो हो।
हिन्दू हो यो, तपाईँहरू त नचाहिने कुरा गरेर मात्रै हो।
त्यहाँ तिमीहरू सबै आएर भरे भात नखा भन्दा हामी भात नखाने।
धर्म आएर हिन्दूहरूले सिकाएर चाल पाएको कुरो यो हामीले जमानादेखिको हामीले चाल पाइरहेको कुरो हो यो भनेको। यो धर्म के हो कस्तो हो यो सबै हामीलाई थाहा छ क्या।
ए त्यसमा त्यो महल छोटा खुट्टा लिएर आएको तिमीहरू हिन्दू धर्मलाई लिएर आएको। यदि इन्डिया छोरा छोराको पछि आउँछ
कस्तो बच्चाहरूले कुरा गर्नुहुन्छ, मान्छेलाई अचम्म के अरे अचम्म जिन्दगी लिने होइन नि त।
अझ मरि छ भन्ने मान्छेलाई
यो फुटाले सम्झिने यहाँ, यो फुटेर कुरो फुट्दै फुट्दै आउनु थाहा फेरि यहाँ।
मान्छे मर्छ मरिहाल्छ नि,
त्यो गिर्जाले किन ल्याएनौ?
लिएर ठुलो कुरो भयो त।
सुशील कोइराला किन ल्याएनौ? सुशील कोइराला किन ल्याएनौ?
अनि तपाईँले त्यो धर्म लिएर चाहिँ के त्यसलाई लिएर आउनु खोजेको?
मेरो उयो ठिक लाग्छ त म के गर्नु?
होइन, तपाईँले यो धर्म लिएर चाहिँ त्यो मर्छ
छोरा यस्ता कुरो पाकिटा राखेर बसिराखेको छ। आफू सक्ने त तल सक्नु,
नसक्दैन हामी
आफ्नो आमा आफू सक्ने तलाउनु सक्दैन मान्छेले आँखा तल धुन पाउँछ। एउटा सक्नेले तलाउन नसक्ने मान्छेले, एउटा बाबु चलाउन नसक्ने मान्छेले गामले तल धुन कसरी पाउँछ?
ए भुक्रीको कुरो टोक्दैन भने धेरै। ए भाउजू तपाईँ बाबुको कुरो नगर्नु है फेरि। फेरि त्यो दाइ तपाईँले के गर्नु भयो? ठुलो कुरो होइन फेरि भाउजू, फेरि भाउजू भनिरहेको छु मैले तपाईँलाई। फेरि नगराउनु, तपाईँ नगराउनु। कसले आयो धर्म भन्नु त नेपालमा? कसले ल्यायो भन्नु त नेपालमा धर्म? ठुलो कुरो होइन नि, ठुलो कुरो होइन। यो धर्म त यहाँ आउँदैन। अन्ली हिन्दू हो, हिन्दू, हिन्दू हो, हिन्दू। यहाँ ठुलो कुरो होइन, हिन्दू हो, हिन्दू, यहाँ हिन्दू हो, हिन्दू। तेरो बाबु भनिरहेको छु तपाईँलाई त भने, तेरो बाबु भनिरहेको छु।
लैजाऊ भने त।
तेरो बदनाम गराइराख्ने समाजमा, छर छिमेकमा हो। त त्यो त भाउजूले तपाईँलाई चाहिँ तेरो बाबु भन्नुभयो है भाउजूले है।
बढी बोलेको त्यहाँ बसेर मलाई के बोलेको थिएँ? आइमा तिमीहरू जस्तो त आइमा होइन आउने तिमीहरूका।
तपाईँ किन बोलेको? तपाईँ किन बोलेको?
समाजमा यस्तो गर्न हुँदैन भन्ने मान्छेले अनि यस्तो गर्न हुन्छ भन्नु न।
तपाईँले के बुझ्नु भयो? तपाईँले के बुझ्नु भयो भन्नु त? बुझ्नु भयो तपाईँले?
यस्तो धर्म मान्नु हुँदैन कसले कुट्न भनेर
तपाईँहरूलाई यिनीहरूले पैसामा चिप्लाइराख्नु। तपाईँ यसो धर्म लिने, तपाईँ बुझे मान्छे। तपाईँले बाबुबाजेदेखि चलिआएको परम्परा छोड्नु भएको तपाईँहरूले। आमा होइन, तपाईँले आफ्नो परम्परादेखि आएको धर्म छोड्नु भएको तपाईँले।
कहिले देखा भन्नु त नेपालमा धर्म कहिले यो धर्म कहिले देखा भन्नु त नेपालमा कहिले देखा?
उसले आयो दुन्नै छ, दुन्नै छ, दुन्नै छ।
दुन्नै छन्, दुन्नै भए पनि यो तापले एकमा चाहिँ यो धर्म हुँदैन, यहाँ दुईमा होस् मतलब छैन, यहाँ हुँदैन, यसमा हुँदैन।
उसो भए तपाईँहरू चुडेका जतिले हात नल्याउन सक्नुहुन्छ।
चुडेले के गर्ने? उनीहरूले हामीलाई केही गरेन, उनीहरूले हामीलाई केही गरेन, केही गरेन नि। कुरो भन्यो आफ्नो इच्छा कुरो होइन यहाँ फेरि।
आफ्नो इच्छा कुरो हुन्छ।
ए हामी चाहिँ के गरेर बुझाउँछौँ त? हात ल
हात हाल्न चाहिँ कुट्न चाहिँ
भनिसके हेर्नु होइन, अहिले थाहा हुन्छ। अहिले के यस्तो भन्न चाहिँ नहुने कि एउटा राम्रो राम्रो
त्यस्तो भुताल्छु
अरूको इच्छाले
आफ्नो इच्छा जानु हो त, त्यस्तो भन्न हुँदैन त। पहिला म भुताल्छु भनेर आएर हामी
हामी एकदमै किन पराउनु? हामी आफ्नो इच्छाले गएको हो त, आफ्नो रोगको लागि गएको हो, अरूलाई के फाइदा भनेर?
तपाईँहरूको लागि पनि तपाईँहरूको आफ्नो भनौँ न औषधि मूल भन्ने
ए
हाम्रो ज्यान बोलाउने हामी गएको हो क्या बाबु, त्यो
यो हुँदैन, यो हुँदैन, यो हुँदै हुँदैन, यो हुँदै हुँदैन, यो हुँदैन भाइ सर। यो हुँदै हुँदैन।
नचाहिने कुरो नबोल। आमै ठुला तिमीहरूको जनामा अब मेरो ईश्वर पुगाएर पार्नु त म भए मैले भने
जसलाई बोलायो बोला, राजालाई बोलायो
तपाईँले जहाँ भन्नुभएको छ नि त्यहाँबाट
आफ्नो छोरी
त्यस्तो बिमारी छ,
राजालाई बोलायो डराउनु, मेरै बाबु जा भने पनि त्यस्तो
छोरी त्यस्तो बिमारी छ, त्यहाँ ठिक हुन्छ भने मेरै बुढी त्यस्तो बिमारी छ, ठिक हुन्छ भने मैले भरे तिमीले भात नखा भन्ला, भात नखाने भयो।
ए तपाईँले चाहिँ बुझ्यो, हामीले चाहिँ नबुझ्या। तपाईँलाई सुरु सुरुमा पो साँचो धर्म लाग्छ, पछि तपाईँलाई क्रिस्चियन भन्दैन तपाईँले?
यीशु हो र बाबु, यो त सच्चाइ धर्म हो।
सच्चाइ भने पछि गएर जोड्ने क्रिस्चियन नै हो भने।
त्यस्तो हुने भए त भने छोडिदिउँला, त्यस्तो हुने भए त त्यस्तो उ आयो भने हामी
हजुर म तपाईँलाई आफ्नो ठाउँमा सम्मानीय गर्छु है, तर यस्तो धर्म लिनुहुन्छ भने चाहिँ हुँदैन है फेरि। यस्तो त हुँदैन, म सुन्दिनँ, यो हुँदैन।
हामी बिमारको फरक पर्दैन, तिमी
भिडियो गरिरहेको म यो छोडै हो विषय।
त्यसलाई काम नदिने, मैले कहाँ ल्याएर पस्दिन्छु तिमीलाई?
तिमीले कामै दिनुहुन्न। तिमी यो धर्ममा गयो भने तिमीलाई हामी कामै दिँदैन, तिमीले कामै दिँदैन, दिँदैन।
ए सब धर्म एकलौटी बनाइदिन्छ, जाऊ जाने गर
तिमी क्रिस्चियनले दिन्छ काम, विदेशीले दिन्छ काम तिमीलाई, विदेश जानुपर्छ तिमी,
तिमी रोलपाल लिएर आउँछौ, रोलपाल लिएर आऊ तिमी, मान्छे सिकाउँछौ कुरो जम्मै तिमी रोलपाल लिएर आउँछौ, तिमीले एउटा काठ ठोक्ने रोलपाल आउँछ, बुझे?
विदेशीले दिन्छ तिमीलाई काम। तिमीलाई विदेशीले आउँछ आउँछ।
यस्तो पनि फुट्न लौ
बाँध्ने कुरा नगर, यो हाम्रै समाज भोलि यस्तो हुन हुँदैन भनी होला नि।
के खोजिरहेको छौ हामी? मार्देऊ बुझे,
यहाँ
हानेर मार्देऊ तिमीले।
खोजिरहन्छ क्या।
अब
यहाँ पास्टर आज पास्टरले त खान्थ्यो, राम्रै छ भनाइ गर्छौँ हामी।
आयो मात्र भन्छ
अब त्यो भने त खुट्टा भाँचेर पठाइदिन्छौँ, कानुनी रूपमा पठाइदिन्छौँ, धर्मको उसमा लड्न सक्छौँ हामी नेपाल हिन्दू धर्म।
खुट्टा भाँच्यो भने तिम्रो झिटीले नै हान्ने, बुझ्यौ?
थाहा छ हामीलाई, थाहा छ।
काठमाडौँ जस्तो ठाउँमा ढुङ्गा हानेर लडेको छन्।
छ नगराऊ तिमीहरूलाई। के अरे चाहिँ अरूको के अरे चाहिँ कतार जाँदा ढुङ्गा हानेर यो कुराको बारेमा तपाईँहरू आउनुहुन्छ भने यो त मलाई नि त सूचना बनाएको भएन, म बिहानभरि यही छु। आउँछ म यिनीहरूसँग राम्रो तरिका भनिदिन्थेँ नि त म, किन यो तिमीहरू नआउँछ होला। मैले खुदै म यिनीहरूलाई चाहिँ के अरे राम्रो तरिका तिमीहरू नबसाऊ बसाऊ डिसिजन मैले गरिदिन्थेँ नि त। तपाईँहरूले 81 मसँग केही कुरो गर्नुभयो, तपाईँ दोकानमा हुनुभएको नि त, पहिला मेरो काना हाल्नुभएको तपाईँले यो कुरा होइन। 3 हप्ता भएछ, अब मलाई थाहा छैन कि एउटा कुरो मलाई भने म यहाँबाट हटाइदिन्थेँ नि त। तपाईँले मसँग त केही कुरै गर्नु भएन त।
अरे खसी पठाइदिए, गुल्मी पठाइदिए, यिनीहरू मात्रै बस्छ नि
यहाँ नबसा भनेर भनिदिन्थेँ क्या म। मैले यहाँ यही दिन बस्न खोजेँ, मैले हटाइदिइरहेको थिएँ क्या,
यो महिनाहरू मात्रै बस्छन्।
कुट्छु भने
म त्यसो गरिदिन्थेँ नि त।
ल्याउ बसाउनु जान्छ मैले
कोही नभए नहुने कुराहरू हामीले गरे हो यो।
त्यो कुरो त के हो नौलो सौलो मैले त नजाऊ घर परिवारलाई नजाऊ भनिरहेको छु क्या। यो तिमीहरू चाहिँ के यो जहाँ जहाँ जान पर्छ, जहाँ जहाँ के गर्नुपर्छ तिमीहरू स्टाइलमै जाऊ क्या।
म अर्को छोरीलाई बस्ने पहिला अनि यहाँ
यो यतातिर आएर नबस्दियो भनिरहेको थिइनँ मैले, पहिले त भनेको थिएँ नि त मैले।
ल चुल्टा
यो हाङमा चलिरहेको छ, तिमीहरू यहाँ नबस्दियो हो, तिमीहरू कहाँ जानुपर्ने हो त्यहाँ जाने त्यस्तो भनिरहेको थिएँ नि त।
हामी हुँ जाम्ला, हामी हुँ जाम्ला।
आफ्नो मन्त्रीको कुरो छ भयो नि। न यो न यसमा दल फसाल नगर्नु, तिमीहरू यहाँ नबस्दियो, धेरै कुरै नगर यहाँ कुरो चाहिँ होइन। यो कुरो मलाई भने म यहाँ बस्न दिँदैन थिएँ क्या।
तिमीहरूलाई माया भनेर धर्म त होइन नि यो त। हामी ल्याऊ मेरो भिडियो पठाइल्याऊ, म उतै जान्छु। ल्याऊ मलाई पैसा, मेरो बुढी बोकेर ल्याएको छु, ल्याऊ ल्याऊ पैसा।
मलाई थाहा
अब पुगेन भने
लाज नमानी घिन नमानी के बोलिरहने त भन्नु, घिन नभएको लाज नभएको।
त्यसै बल छ र उ छ
कसम भने हात
च्यात्यो भने कति नराम्रो हुन्छ नि थाहा हुन्छ।
किन च्यात्ने?
ए मामा दिन्न लाइटरले बाल्दिउँ भने।
किन लाइटरले बाल्ने? के लेखेको लाइटरले बाल्ने?
ए केही भनेन भने केही पनि भनेन तैँले।
वचन किताब पढ्नु त तपाईँहरू त्यहाँ कस्तो छ त्यहाँ तपाईँले विचार गर्नु त। हिन्दू सबै यो मुसलमान
भने भने
मुसलमानको धर्म हो त। एउटा किताब च्यातिसकेका
च्याते के भयो त भने?
सबै बदलेर अहिले भजनमा राखिदिएछ, बाइबल बदलेर अहिले भजनमा राखिदिएछ।
ए एक ठुलो यो हुँदा पछि गएर जोड्ने, पछि गएर जोड्ने भने क्रिस्चियनमै हो के हो भने?
नाम बदलिएछ।
पछि गएर जोड्ने चाहिँ क्रिस्चियनमै हो भने। यहाँ माघे सङ्क्रान्तिको भ्यालु छैन, यहाँ क्रिसमसको भ्यालु छ यहाँ।
कमसेकम हामी यिनीहरूलाई सम्झाएर तिमीहरू नबस होइन, त्यो कुरो त होइन। जे भए पनि म बिहान
सबै भजन हालेको छ है, भजन हालेको छ। परमेश्वरले आउनुभयो, सत्य वचन लाउनु भयो।
नेपालीमा हालेको छ।
दलितको गार्जेन त हो नि होइन, एउटा सिस्टम होइन त, एउटा सम्झाउने कुरो त म गरिदिन्थेँ।
मुसलमान कुनै पनि छैन, हिन्दू छ यहाँ, सबै हिन्दू छ बाबु। पढेर सुन्नु तपाईँहरू।
नराम्रो भन्ने कुरो त यहाँ कुनै पनि केही शब्दै भएन क्या। कुरालाई मैले यहाँ नबसा, मैले पहिले नै भनिदिइरहेको छु क्या, नबसा तिमीहरू भनेर भन्दैछु। म कहाँ घर हुन्छु के भने म घर भन्छु म तपाईँको उदयबाट हस्ताएको छु, अहिले त म भर्खर आउँदैछु, मान्छे लाउँछ मैले। म तपाईँसँग भने नि यसरी हामी आउँदैछौँ भनेर मलाई सूचना दिनुभयो तपाईँले हो। अनि त्यो अर्थमा र अनर्थमा फरक आउँछ नि त।
मामा दिनु त
हामी आउँदैछौँ, के तिम्रो त्यहाँबाट हटाइदियो, तिम्रो हामी आउँछौँ भनेर भन्नु पर्छ नि मलाई। त्यो भनिदिएको अब म यहाँ बस्नै दिँदैन थियो।
केही गर्दिनँ मैले।
कुरो त्यो हो नि त। त्यसरी यसलाई चाहिँ के अरे के हो कुन किताब हो भन्ने कुरो मलाई पनि होइन, मलाई पनि थाहा छैन।
भोजन सङ्ग्रह होइन, भोजन सङ्ग्रह भनेर राखेर आएको छ होइन। यसको चाहिँ के अरे वास्तविक कुराहरू चाहिँ ईश्वरलाई होइन, यहाँ सुन्नु न, ईश्वरलाई कसरी पुकार्ने भन्ने कुरो छ क्या।
किताबले ठटाउँदैछ हामीले पढेको।
ईश्वरलाई यहाँ कसरी पुकार्ने होइन, त्यो नाम साम त हामी जान्दैनौँ होइन, हिन्दू संस्कारको चाहिँ होइन,
त्यो नाम बदलिदियो।
यो पछि गएर जोनी क्रिस्चियनमा क्या अङ्कल भने
त्यो कृषिमा होइन, उनीहरूलाई नबसाओ बसाओ भन्ने कुरो छ होइन।
यो जोनी उयसमा खोजिन्छ,
कमसे कम एक मिनट क्या, कमसे कम तपाईँहरूले भन्न त भन्नुभयो, मलाई उनीहरूलाई मैले भनिराखेको छु यो च्याप्टर चाहिँ भनेर
मैले हेर्छु भने ए कोही च्याप्टर भने
त्यो चाहिँ एउटा कुरो हो।
हेर्छु भने हेर्छु।
यो त तपाईँहरूले
अब ढाड काटेर यस्तो गोला ताली टी-सर्ट लाएर आउनु पर्ने के।
यस्तो कोठा कोठा शनिबार पारेर किन बार पारेर शनिबार नै हो।
अनि अघि भर तपाईँले क्रिस्चियन भन्नु भएन, अघि भर तपाईँले क्रिस्चियन धर्म भनेर तपाईँले आफै भन्नु भएन, तपाईँले बोल्नु भएको के भन्नु न, तपाईँले त भन्नु त भएको छ नि।
कान्छा भिडियो सिडियो नगर न यहाँ।
भिड त कहाँ नगरी कुरै भएन नि भने, भिड त गरिन्छ। दादा पनि फेरि दादा कोही दादा पनि होइन, दादा कोही होइन फेरि
मलाई इच्छा लागेको छ म अहिले झुन्ने म।
सबैलाई तिमीलाई झुन्ने।